गृहमन्त्रीज्यू साह्रै नै डर लाग्यो उहाँसँग भने कुर्सीमा किन बस्नुहुन्छ? होइन भने त्यही बोली बापत नै तपाईँले पक्रिन सक्नुहुन्छ। किन छोडिराख्नु भएको छ? बयान दिन्न भन्न पाइन्छ? नेपालको इतिहासमा प्रधानमन्त्रीलाई नै झ्याप्पै पारेर पक्रेर लगेर सुन्न सक्ने जोस अरू कुनै गृहमन्त्रीमा देखेको थिइनँ त्यस अर्थमा, र त्यही स्पिरिट हामीले खोजेको हो। अहिलेको गृहमन्त्रीले छोड्नुहुन्न। अघिल्लोचोटि गृहमन्त्री हुने बित्तिकै झराप्प पारेर केपीलाई र रमेश लेखकलाई लगेर त हालेकै हो नि। अब उहाँले सिधा कुरो भन्नुभयो, म 58 सालको फाइल खोल्छु भन्नुभयो। त्यतिखेर त गृहमन्त्री भनेको रामचन्द्र पौडेलजी नै हुनुहुन्थ्यो। तपाईँले त्यो फाइल किन खोल्नु भएन? तपाईँलाई रोकेको थियो कसले? गृहमन्त्रीज्यूकोमा, प्रधानमन्त्रीज्यूकोमा कुरो पुगोस्। खुर्सानी हाल्दाखेरि नै निक्लिन्छ भने हालिदिउँ न त खुर्सानी। त्यत्रो घटनाको चाहिँ नामावली आउँछ, प्रमाण हुन्छ भने त्यति सजिलो छ भने त प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू एकचोटि हुन त अलि अमानवीय होला, मानव अधिकारको दृष्टिकोणले त्यस्तो गर्न चाहिँ हुँदैन होला, तर एउटा अपराधी जसले राजाको वंश विनाश गरेको छ त्यति सजिलै हत्यारा निक्लिन्छ भने त एकचोटि यसो खुर्सानी हालिदिउँ न त, त्यसपछि उपचार म गरिदिउँला नि। राजशाही हामीले खत्तम गरेका हौँ भन्ने कुरो बोलिसक्नु भएको छ। त्यो बोलीको रेकर्ड मसँगै छ। उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि म भनिदिन सक्छु। मैले भन्न सक्छु भने त तपाईँहरूले भन्न नसक्ने कुरै भएन। पोस्टमर्टम गर्ने मान्छे म जिउँदो नै छु, त्यो टिममा भएको मान्छे म नै छु। यसकारण मदन भण्डारीलाई मारेको हो भनेर मैले आयोगमा पनि बयान दिएँ, अहिले पनि प्रमाणित गर्न सक्छु। दरबार हत्याकाण्डमा मात्रै जोडिनु भयो, तपाईँलाई थाहा छैन र मदन भण्डारीलाई खोलामा हालेको अथवा जीवराज आश्रितलाई खोलामा हालेको थाहा छैन? सरकार लाचार पो छ कि क्या हो? यदि तपाईँहरूले त्यत्रो ओपन च्यालेन्ज गर्दाखेरि पनि खरानी पनि लानुपर्छ, खरानीमा पनि इभिडेन्स हुन्छ, खरानीमा पनि डढेका पैसा भेटिएका हुन् आर्जुको घरमा, खरानी पनि लान्छ भने खरानी पनि लानुहोस् र त्यसो भन्ने मान्छेलाई पनि कारवाही गर्नुहोस्। अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, तपाईँहरूले हिम्मत गरिदिनुहोस्। नेपाली जनता तपाईँको साथमा छन्, 2/3 मेजोरिटी पुर्याइसकेको छ। अपराधीहरूलाई उम्किन नदिनु। अपराध सहनु भनेको पनि अपराध गरेको ठहर छ। तपाईँको कारणबाट दुईटा गाडी मात्रै नियत बस छिरेको भए त अर्थमन्त्रीमा बस्न मिलेन। जसरी अलिकति कुरो उठ्दाखेरि सुदन गुरुङले राजीनामा दिनुभएको होइन र सफाइ पाएपछि मात्रै उहाँ आउनुभएको हो नि गृहमन्त्रीमा। त्यसै गरी त्यो काण्डमा पनि छानबिन आयोग बनाएर दुधको दुध पानीको पानी होस्। बाबुरामजीले नि भन्नुभएको छ, 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाएका छन् भन्नुभएको छ। क्यान्टोनमेन्टको घोटालाका कुराहरू उठाउनु भएको छ प्रकाण्डजी लगायत विप्लवजीहरूले। यो कुरा केही नै खोज्नुहुन्न भने तपाईँहरू त भाँडा माझ्न गए भइगयो नि। देउपा के अरे प्रचण्डजीहरू, बाबुरामजीहरू उहाँहरूको भाँडा माझ्न गए भइगयो नि, केही आउँदो रहेछ हामीलाई भनेर। त्यो उनीहरूसँगको आक्रोशको रूपमा एउटा चाहिँ तपाईँहरूलाई चाहिँ चित्त बुझे पनि नबुझे पनि एकचोटि मौका दिएका छन् जनताले। यही पारा हो भने त जिरो सिटमा जानुहुन्छ तपाईँहरू, ओपन च्यालेन्ज लेखेर राख्नुहोस्।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको चिरफार गर्नका लागि हामीसँग प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। विशेष गरी स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अब गृहमन्त्रीको रूपमा सुदन गुरुङजीको नवनियुक्त, त्यहाँमाथि स्वर्णिमजीले आफूले दिएको रोस्टरमा उभिएर दिएको अभिव्यक्तिले अहिले कता कता नेपाली जनताहरूले प्रश्न उठाउने ठाउँ बनेको परिस्थिति, हर्कजीको त्यो हरकत सँगै अहिलेको सरकार ओभरअल को विषयमा नेपाली जनताले केहीले प्रश्न उठाएका छन् भने केहीले तारिफ पनि गरेका छन्।
हजुर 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 हजुर
समग्रमा अहिलेसम्मको यो 70-75 दिनको सरकारको गतिविधिलाई चाहिँ कसरी निहाल्नु हो, यहाँबाट चाहिँ सुरु गरौँ।
हुन्छ। सामान्यतया 100 दिनपछि नै सरकारको मूल्याङ्कन गरिन्छ, हनिमुन पिरियड भन्छन् त्यसलाई। हनिमुन पिरियडसम्म चाहिँ हामीले पर्खिनु नै पर्थ्यो, तर पनि अब 70-60 दिन 50 दिनभन्दा उता गएपछि कसो कसो हुँदैछ भनेर हामीले सामान्य छलफल गर्न पाउँछौँ। जनताले जे देख्यो त्यही भन्ने हो। यो सरकार गठन हुँदाखेरि नै नेपालीहरू अत्यन्त उत्साहित भएका छन्। किनभने मुलुकले पढे लेखेको, भ्रष्टाचार नगरेको, हिम्मतिलो, साहसिलो, यङ्गेस्ट एउटा प्रधानमन्त्री पाएको हो। अनि उहाँले बनाएका मन्त्रीहरू पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विधाका विज्ञहरू छन्। त्यो कति हामीले चिनेका रहेछौँ, कति नचिनेका रहेछौँ। विशेष गरी यो पछिल्लोचोटि हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालज्यू इन्डिया जाँदाखेरि एउटा जुन किसिमको उहाँका अभिव्यक्तिहरू थिए, जुन किसिमले चाहिँ उहाँले 8-10 वटा पोइन्टहरू राख्नुभएको थियो र उहाँले चाहिँ भारतकै भारत जस्तो एउटा चाहिँ ठुलो मुलुकको प्रधानमन्त्रीलाई निम्तो दिनु पनि भएको छ। भारतको प्रधानमन्त्री नेपालमा आउँदै पनि हुनुहुन्छ,
मोदी नेपालमा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। 1 घन्टासम्म 1 to 1 person पाउने मान्छे हो उहाँ। उहाँ पार्टीको अध्यक्ष पनि होइन, मुलुकको प्रधानमन्त्री पनि होइन, उहाँ भनेको चाहिँ परराष्ट्र मन्त्री मात्रै हो। परराष्ट्र मन्त्रीलाई भारतको परराष्ट्र मन्त्रीले मात्रै कुरो गरेर पठाउँदा पनि हुने हो, प्रोटोकल हेर्ने हो भने। तर भारतको प्रधानमन्त्रीले यति धेरै महत्त्व दिनुभयो कि एक एक घन्टासम्म चाहिँ परराष्ट्र मन्त्रीसँग नै कुरा गर्नुभयो। त्यस्तै गरेर त्यो पार्टीको अध्यक्ष जाँदाखेरि राजकीय सम्मान पाएर भारतले स्वागत गरेको कुरा छ। यो पनि हाम्रो लागि त राम्रो कुरा हो, किनभने हाम्रो प्रधानमन्त्रीहरू जाँदा अथवा परराष्ट्र मन्त्रीहरू जाँदा 15 दिन ढुकेर बस्नुपर्ने, अनि 15 दिनपछि पनि त्यहाँको प्रधानमन्त्रीलाई भेट्नै नपाउने, अब अर्को प्रधानमन्त्री जाँदाखेरि पनि त्यही यसो भुइँसी सुइँसी लिएर आउने होइन, यस्तै यस्तै त थियो नि हाम्रो हैसियत। तर त्योभन्दा फरक किसिमको हैसियत देखाएको हुनाले र भारतले पनि त्यति महत्त्व दिएको हुनाले हामीलाई यो कुरो मन परेको छ। यसै गरी अहिलेको परराष्ट्र मन्त्रीले नै दिएको अभिव्यक्ति र दिएको निम्तो र अहिलेको परराष्ट्र मन्त्रीलाई हाम्रो उत्तरतिरको छिमेकी चीनले पनि राजकीय सम्मानका साथ भ्रमणमा बोलाएको छ। त्यहाँ गयो भने पनि मैले सुनेको अनुसार तपाईँहरूलाई के के चाहिँ चाहिन्छ हामीहरू सहयोग गर्न तयार छौँ भनेको छ। हेर्नु है, किनभने अब चाइना भनेको पनि भारत भनेको पनि अहिले वर्ल्डको सुपर पावर हो।
होइन डाक्टर साहब, अब विदेशी भूमिले अथवा छिमेकी राष्ट्रहरूले प्रधानमन्त्रीलाई अथवा परराष्ट्र मन्त्रीलाई सहयोग गर्ने कुरा अथवा सम्मान गर्ने कुरा एकतर्फ राखौँ हामी।
हजुर
अब तपाईँकै भनाइमा मोदीजी नेपाल भ्रमणका लागि आउँदै हुनुहुन्छ भनिरहँदाखेरि अब भोलिका दिनमा कतिपय विश्लेषकहरूले के पनि मूल्याङ्कन गरेका छन् भने सीमाको विवाद जसरी चर्कियो, प्रधानमन्त्रीज्यूको मुखबाट जुन शब्द निस्कियो, भोलिका दिनमा भारतीय प्रधानमन्त्री नै आएर ल ठिक छ तिमीहरूले हाम्रो जमिन मिचेका रहेछौ, ल हामीलाई फिर्ता चाहियो भनेर सवाल उठायो भने के हुन्छ?
हजुर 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 हजुर, त्यो उठाउन् भन्ने चाहेको हो। अहिले हाम्रो परराष्ट्र मन्त्रीले जुन कुरा उठाउनु भएको छ नि, यो कुरा उठिसकेपछि मात्रै पहिलोचोटि भारतको प्रधानमन्त्री र भारत सरकारले के भन्यो भने नेपाल र भारतको सीमा समाधान गरौँ, अब हामी यो कुरामा अल्मलिएर नबसौँ भनेर सीमा मिचिएका ठाउँहरूको समाधान गर्ने भन्ने कुरो उठेको छ। हेर्नु है, एकदम इन्ट्रेस्टिङ कुरा छ यो। हो, हामीले कतै 1-2 इन्ची जग्गा कतै कतै मिचेको भए हामी फिर्ता दिन्छौँ, तर सयौँ ठाउँमा पशुपति नगरदेखि बाजुरासम्म जति पनि हाम्रो बोर्डरहरू सबै छ नि, जति पनि मिचिएको छ त्यो फिर्ता हामीलाई दिनु पर्यो सौहार्दपूर्ण किसिमले। त्योभन्दा ठुलो कुरो यो त सीमा मिचिएको कुरा मात्रै छ, हामीलाई त्यतिले चित्त बुझ्दैन। हाम्रो अडान भनेको, नेपालीको अडान भनेको र विश्व समुदायले हामीलाई सपोर्ट गरेको भनेको चाहिँ लिपियाधुरा लिपुलेख र कालापानी, त्यो सीमा मिचिएको होइन, त्यो उहाँहरूले कप्ल्याकै खाएको हो, अर्काको मुलुक खानु हुँदैन। यो कुरामा हामी सदा एकदम स्ट्रेट फरवर्ड कुरा गर्छौँ। र अब अहिले शिशिर खनालज्यू चाहिँ अब चाइनाको भ्रमणमा जाँदै हुनुहुन्छ। चाइना सरकारले के भन्यो भने यो नेपालको भूमि हो भने तपाईँहरू लानु न त, हामीले मिचेको छैन होइन, तपाईँहरूकै भूमि देखिन्छ। ब्रिटिस लाइब्रेरीको म्यापमा भएको जुन अब सुगौली सन्धिदेखिकै कुराहरू लिएर आउनुहुन्छ भने पनि, अथवा अहिलेसम्मका इभिडेन्सहरूले चाहिँ त्यो नेपालकै भूमि हो, हामीलाई नेपालकै होस्, हामीलाई केही आपत्ति छैन, एउटा कुरो आयो। अर्को कुरो अब अहिलेको रुसको राष्ट्रपति भनौँ अथवा संसारकै एउटा शक्तिशाली मान्छे भ्लादिमिर पुटिनले पनि के भन्नुभयो भने नेपालको लागि जे जे माग्नुहुन्छ हामी दिन तयार छौँ भनेकै हो। 15, 20, 25, 40वटा तपाईँहरूलाई कल कारखाना उद्योग धन्दा चाहियो भने पनि हामी तयार छौँ र तपाईँहरूले आफ्नो भूमि भूभाग लिनु भने पनि छ। र रुसको धेरै जस्तो कुराहरू भारतले मान्छ पनि। त्यसो भएको हुनाले त्यो जमिन पनि यो सीमा विवादको साथसाथै लिपुधोरा, लिम्पियाधोरा र कालापानीको कुरो स्पष्ट हुनुपर्छ। त्यो नोट पठाएको जुन छ त्यो नोटमा त्यो कुरो लेखियो कि लेखिएन त्यो नोट मैले पढाएको छैन। अस्ति हाम्रो परराष्ट्र मन्त्रीले लिपुलेख, लिम्पियाधुरा र कालापानी यही बेलामा सल्टाउँ भनेको छ कि छैन? यदि भनेको छैन भने उहाँले गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो, रासोपाले गर्नु पर्यो। अब अरू पार्टीहरूले त गर्छन् जस्तो लाग्दैन, किन उनीहरू महाकाली सन्धि नै बुझाउन तयार छन्, खोलै बुझाउन तयार छन् भने अरू पार्टीहरूबाट त आश छैन। तर राष्ट्रवादी शक्तिहरू र राष्ट्रप्रेमीहरूले यो कुरो उठाउनुपर्छ। जहाँसम्म लाग्छ यो कुरो उल्टिन्छ, उठ्छ र समाधान पनि हुन्छ।
अब यो भनिरहँदा अहिले हामी एक हिसाबले भन्ने हो भने, हास्यात्मक हिसाबले भन्ने हो भने दुईवटा प्रधानमन्त्री भएको देशमा छौँ हामी। अब सभामुखज्यूले त डिपी अर्यालले आफै भनिदिनु भयो रोस्टमबाट सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेलजी बालेनजी भनेर आफै भनिदिनु भयो।
होइन, त्यो कहिलेकाहीँ टङ स्लिप भएको मात्रै हो। अहिलेको हाम्रो राष्ट्रपति भनेको चाहिँ रामचन्द्र पौडेलज्यू नै हुनुहुन्छ। तर अब रामचन्द्र पौडेलजीलाई पनि अप्ठ्यारो पर्ने कुराहरू चाहिँ आइसक्यो, कुर्सीमा बस्न पाउनुहुन्छ कि हुन्न भन्ने कुरा। उहाँ पहिला यो गृहमन्त्री भएको बेलामा धेरै कुराहरू भएका छन्, त्यसको खोजीनीति भयो भने चाहिँ उहाँले नैतिकताको रूपबाट राजीनामा दिनुपर्ने चाहिँ हुन्छ।
होइन, सिधा तपाईँले औँला उठाएको अब जेठ 19 2058 सालको घटनाको विषयमा सुदन गुरुङ नवनियुक्त भएसँगै अब दरबार हत्याकाण्डको फाइल पनि हामी खोल्छौँ भनेर दोस्रो बुँदामा उहाँले उल्लेखित गरेसँगै अब रामचन्द्रजीलाई अप्ठ्यारो पर्न सक्ने परिस्थिति देखियो भन्नुभयो।
हजुर, गर्नुभएको छ। हजुर,
यो खोल्न सक्छन् र फाइल चाहिँ?
किन नसक्नु? त्यो फाइल खोल्न कसले रोकेको छ? नेपाली जनताले फाइल खोल भने हुन्, यसले चाहिँ खोल्न सक्ला भनेर जिताएर पठाएका हुन्। पुरानाहरूले खोलेनन्, कतै पुरानाहरूको त्यो चाहिँ भनौँ न नबुझिने गरेर नदेखिने गरेर अदृश्य हिसाबले संलग्नता नै थियो कि भन्ने कुरो पनि आएको छ। किनभने फाइल किन खोलिएन? अब उहाँले सिधा कुरो भन्नुभयो, म 58 सालको फाइल खोल्छु भन्नुभयो। दोषी जो होस्, दोषीलाई कारवाही हुनुपर्छ र उहाँले खोल्न, किनभने त्यतिखेरको मलाई लाग्छ गृहमन्त्री भनेको चाहिँ अहिलेको हाम्रो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी नै हुनुहुन्थ्यो। तपाईँले त्यो फाइल किन खोल्नु भएन? तपाईँलाई रोकेको थियो कसले? तपाईँले त अगाडि बढाउनु पर्थ्यो, तपाईँले नेपाली जनतालाई यस्तो यस्तो पऱ्यो भनिदिनु पर्थ्यो, तपाईँले अन्य सुरक्षा निकायहरूलाई परिचालन गर्नु पर्थ्यो, रातारात त्यहाँ पुगेर तपाईँहरूले खोज्नु पर्थ्यो कि पर्दैन थियो? कानमा तेल हालेर सुत्नु भएको छ त्यतिखेरका राजनीतिक दलका नेताहरू, गिरिजा बाबुहरू, उहाँहरू कानमा तेल हालेर सुत्नु भएको हो। त्यसकारण कुरो गहिरो छ र मलाई लाग्छ अहिलेको गृहमन्त्रीले छोड्नुहुन्न। उहाँ अहिले हो, अहिले उहाँ के गर्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ भने, जस्तै अस्ति गृहमन्त्री अघिल्लोचोटि गृहमन्त्री हुने बित्तिकै झराप्प पारेर केपीलाई र रमेश लेखकलाई लगेर त हालेकै हो नि। तर त्यो कागजपत्रहरू अलिक अलिक भाँती पुर्याउनु पर्दो रहेछ, इभिडेन्सहरू अलिक मजाले कलेक्सन गर्नु पर्दो रहेछ, अनि मात्रै उम्किन पाउँदैनन् भनेर अहिले सबै कुराको प्रमाण इभिडेन्सेसहरू जुटाइराख्नु भएको छ। मेरो विचारमा उम्किन कोही पाउँदैन।
भनेपछि अब कसको पालो हुनसक्छ त? अब गृहमन्त्रीज्यू पहिला पनि नियुक्त भइरहँदाखेरि 1 2 भन्दै स्ट्याटस लेख्नुहुन्थ्यो, हरेक दिन यति पुगे उति पुगे भनेर लेख्नुहुन्थ्यो। अब 2 दिन सम्भवतः 3 दिन भयो, अहिलेसम्म त त्यस्तो चाहिँ केही सुनिएको छैन।
हजुर, होइन, उहाँ सुतेर बस्नु भएको छैन। मलाई लाग्छ उहाँले चाहिँ अबको काम भनेको चाहिँ उम्किनै नसक्ने गरेर प्रमाण जुटाउँदै हुनुहुन्छ भन्ने मैले सुने।
विधि प्रक्रिया पुरा
विधि प्रक्रिया पुर्याएर हतार नगरौँ, एक दिनको हतारले केही हुँदैन। त्यो एक दिनको हतारले पपुलारिटी त झट्ट पाइएला, फुत्त निक्लेर आयो भने अर्थहीन हुन्छ। त्यसकारण सबै कुराको प्रमाणहरू चाहिँ एकदम पुरै पुर्याएर उम्किनै नसक्ने गरी उहाँले गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु।
तर एक हिसाबले भन्यो भने त अब जसरी 58 जेठ 19 को घटनामा राजा ज्ञानेन्द्र शाहलाई पनि पुराना नेताहरूले भाइ मारेको आरोप लगाउँछन्, मूर्ति चोरेको आरोप लगाउँछन्, भोलिका दिनमा यो सरकार पनि त्यो निर्णयमा पुग्यो र राजालाई नै कारवाही हुने कठघरामा उभ्याउने परिस्थिति बन्यो भने?
हजुर हजुर, मेरो विचारमा त्यो बन्दा पनि बन्दैन, त्यो हुँदा पनि होइन। तपाईँहरूले त्यसो गर्नुहुन्छ भने त्यो दलहरूले चाहिँ राजालाई ठुङ्गेर आफू महाराजा भएका हुन्, प्रश्न छ। अहिले त एकदम कन्फिडेन्टली के भन्न सक्छु म भने तपाईँको यो नेपाल सन्देश अनुरूप विकास भाइ मार्फत गृहमन्त्रीज्यूकोमा, प्रधानमन्त्रीज्यूकोमा कुरो पुगोस्। भारतको रको एजेन्टले क्लियरली भने हामीले नेपालको राजदरबार सफाइ गरिदिएको हो, सफा गरेको हो भनेका छन्, क्लियर कट भनेका छन्। यसमा हामीलाई अब दुविधा हुनुपर्ने कुरै छैन। त्यति मात्रै भनेनन्, उनीहरूको अथेन्टिक मान्छे जो जिउँदैछन्, जोसँग प्रमाण छ, उनले के भने भने प्रचण्डजी बाबुरामहरूलाई हामीले नेपाल इन्डियामा राखेर हामीहरूले चाहिँ नेपालमा जनयुद्ध गराएर नेपालीका घाँटी रेटाएको हो, धर्मनाश गरिदिएको हो भनेका छन्। अर्को कुरो प्रचण्डजीकै भोइस छ, उहाँको भोइसमा के छ भने हामीले चाहिँ राजदरबार सफाइ हिन्दीमा भन्नुभएको छ है, दरबार सफाइ गर्नु छ, भारतबाट हामीलाई हतियार दिएको छ, भारतबाट हामीलाई सहयोग भएको छ, त्यो सहयोगले गर्दा हामीलाई सजिलो भयो यहाँ मान्छे काट्न, राजा मार्न, सबै कुरा उहाँले नै भन्नुभएको छ। त्यस्तै गरेर त्यही पार्टीको उहाँ सरहकै नेताले के भन्नुभएको छ भने बुढी गण्डकीमा प्रचण्ड देउपा र ओलीले 3-3 अरब खाएको छ, प्रमाण म दिन्छु भन्नुभएको छ बाबुराम भट्टराईले।
बाबुराम भट्टराईको।
त्यसकारण अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री तपाईँहरूले हिम्मत गरिदिनुहोस्। नेपाली जनता तपाईँको साथमा छन्, 2/3 मेजोरिटी पुर्याइसकेको छ। अपराधीहरूलाई उम्किन नदिनु। अपराध सहनु भनेको पनि अपराध गरेको ठहर छ। हामी न्यायप्रेमी हौँ, हामी कसैलाई अपराध गर्दैनौँ, तर अपराध पनि खप्दैनौँ।
अब यो भनिरहँदा अब फेरि सडकका योद्धा भनिने दुर्गा प्रसाईजीको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा चर्चामा आउँछ क्या।
हजुर,
यदि दरबार हत्याकाण्डको असली छानबिन गर्ने हो भने, तथ्यमा रहेर छानबिन गर्ने हो भने बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्यो भने जेको त्यही निस्किन्छ बाहिर भन्नुहुन्छ, त्यो परिस्थिति बन्छ र?
होइन यो कुरो त अब अहिलेको गृहमन्त्री प्रधानमन्त्रीहरूले बुझे भइहाल्यो नि। म त अथेन्टिक मान्छे होइन नि त। त्यस्तो छ र त्यसरी निक्लि नै हाल्छ भने हालौँ न त, निक्लेन भने चाहिँ फेरि फेरि दुर्गा प्रसाईजीलाई पनि खुर्सानी हालिदिए भइगयो नि त। मैले त्यतिकै भने हो भन्दा भइगयो नि। खुर्सानी हाल्दाखेरि नै निक्लिन्छ भने हालिदिउँ न त खुर्सानी। त्यत्रो घटनाको चाहिँ नामावली आउँछ, प्रमाण हुन्छ भने त्यति सजिलो छ भने त प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू एकचोटि हुन त अलि अमानवीय होला, मानव अधिकारको दृष्टिकोणले त्यस्तो गर्नु चाहिँ हुँदैन होला, तर एउटा अपराधी जसले राजाको वंश विनाश गरेको छ त्यति सजिलै हत्यारा निक्लिन्छ भने त एकचोटि यसो खुर्सानी हालिदिउँ न त, त्यसपछि उपचार म गरिदिउँला नि,
त्यसपछि उपचार गरेर तपाईँ रेडी हुनुहुन्छ।
म रेडी निःशुल्क गरिदिन्छु।
अब जसरी हामी पछिल्लो राजनीतिक घटनाक्रममा हेर्ने हो भने अहिले अब स्वर्णिम वाग्लेजीको विवाद उत्तिकै बढेको छ।
हजुर,
अब इबी गाडीमा चलखेल भयो भन्ने पनि सुनिन्छ, त्यहाँमाथि पनि उहाँले रोस्टमबाट उभिएर के भन्नुभयो भने कर्मचारीहरूले गलत गरे, म मन्त्री भएको हिसाबले म त्यसको भागीदारी त हुँ, तर मैले चाहिँ एक रुपियाँ खाएको छैन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
त्यसो भए कसले खाएको छ त? कुरो उठिसक्यो, गाडी आइसकेका छैन, यतापट्टि राजस्व तिरिसक्यो, कुरो सिरियस छ। यो चान्चुने कुरो होइन। 600-700 वटा गाडीहरू आएका छन् नाकाबाट। अब सुन्दाखेरि हामीले त सुनेको कुरो भन्ने हो, गाडी कोही छिर्या छैन, कोही छिर्या छैनन्, सबै कुरो त्यो रसिद तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, के के तिर्नुपर्ने कागजातहरू त मिलिसकेका थिए। त्यसपछि इमिडिएटली इबी गाडीको भाउ बढ्या छ, अरबौँ अरबको खेल भइसकेको छ। त्यसकारण यो कुरामा प्रधानमन्त्रीले राम्रो खोजी नीति गर्नु, यो कुरामा चाहिँ अब हामीले मानेको त एउटा राम्रो अर्थशास्त्री, राम्रो गृहमन्त्री, अर्थमन्त्री भेट्यौँ भनेर अब चाहिँ नेपालमा राम्रो कुरा हुन्छ है भनेर आश गरेको हो, तपाईँलाई दोष लगाएको होइन। तर यो इबी गाडी जुन छिरेका छन् यो विवादित भएको छ र उहाँ शङ्काको घेरामा हुनुहुन्छ, उहाँले सफाइ लिनै पर्छ, सफाइ लिन सक्नु भएन र तपाईँको कारणबाट दुईटा गाडी मात्रै नियतवश छिरेको भए त अर्थमन्त्रीमा बस्न मिलेन। जसरी अलिकति कुरो उठ्दाखेरि सुदन गुरुङले राजीनामा दिनुभएको होइन र सफाइ पाएपछि मात्रै उहाँ आउनुभएको हो नि गृहमन्त्रीमा। त्यसै गरी त्यो काण्डमा पनि छानबिन आयोग बनाएर दुधको दुध पानीको पानी होस्।
अब यो हिसाब अब एकातर्फ फेरि संसदको प्रतिपक्ष भनेर आम नेपाली जनताले अपेक्षा गरेका हर्क साम्पाङ, ज्ञानेन्द्र साई जस्ता पात्रहरू कुर्लिरहेका छन्। त्यहाँमाथि पनि अझ खुसबु ओलीको सन्दर्भमा हेर्ने हो भने त म राष्ट्रको विषयमै बोलेकै भरमा म माथि ज्यान मार्ने थ्रेट आयो, बलात्कारको थ्रेट आयो भनेर पनि बोल्नुभयो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
त्यो रेकर्ड छ भने कतै रेकर्ड होला, त्यो रेकर्ड एकचोटि त्यहाँ सुनाइदिनु। अब साँच्चीकै हो भने त कुरो सिरियस भयो। अब जहाँसम्म हर्क साम्पाङजीको कुरो छ,
अब के होइन, म यसैमा जोडिहालेँ। अब धर्मको विषयमा अथवा धर्मराज्य बन्नुपर्छ अथवा देश धर्ममा हिँड्नुपर्छ भन्न चाहिँ नपाउने परिस्थिति बनेको हो।
होइन, त्यस्तो त हुँदै हुँदैन। किनभने नेपाल वैदिक सनातन, हामी वैदिक कालदेखि एउटा सनातन प्रेमी हौँ। अझ खुलेर भन्नु पर्यो भने वैदिक सनातन हिन्दू राष्ट्र हो नेपाल। यो बिचमा निरपेक्षता ल्याइएको भनेको धर्मान्तरण गर्नको लागि पैसा खाएर डलरमा नेताहरू बिकेर ल्याएका हुन्, जनताको मागबाट आएको होइन, यो लादिएको हो। त्यसकारण त्यसलाई नष्ट पार्ने खालका कुराहरू भएका छन्। तर आफ्नो सनातनलाई जोगाउनको लागि, आफ्नो परम्परा धर्म संस्कृतिलाई जोगाउनको लागि नेपालीहरू सजग छन्। त्यसकारण अब माननीय हाम्रो खुसबु सांसदज्यूलाई बलात्कार गरिदिउँला, मारिदिउँला भन्ने खालका कुराहरू आएका छन् भने त्यो त त्यत्तिकै पर्सनल्ली भेटेर भनेको हो कि फोनबाट आएको हो? फोनबाट आएको हो भने त अहिले निक्लिन्छ, त्यो त हटाउनै सकिँदैन, डिलिटै गर्न सकिँदैन।
होइन, उहाँले रोस्टममै उभिएर अब त्यत्रोसम्म झुट त बोल्नु भएन होला।
होइन, त्यसकारण त्यो भन्नुभयो भने अब हाम्रो जिज्ञासा, तपाईँलाई पर्सनल्ली गुन्डा आएर भेटेर भन्या हुन् कि तपाईँलाई टेलिफोनबाट भन्या हुन् कि अरू कुनै कम्युनिकेसनबाट तपाईँलाई भनेको हो, त्यसको इभिडेन्स दिनु न एउटा। यो त कुरो सिरियस हुन्छ। त्यत्रो कुरो भइरहेछ भने सरकारले त एक्सनमा जानु पर्यो। एकजना सांसद रोस्टममा उभिएर बोलिराखेका कुरालाई हल्का फुल्का रूपबाट नलिनु, किनभने यो कुरो धेरै नै सिरियस छ। अहिलेसम्म कतिपय कुरा, अहिलेसम्म त हामी के चाहन्थ्यौँ भने अब हेर्दै जाउँ, त्यो होला पनि, निर्मला पन्तको बलात्कारीहरू पकडा परेको छैनन्, अरू बलात्कारीहरू पकडा परेका छैनन्। पछिल्ला दिनमा अरू धेरै कुराहरू यो अलिक स्लो भएको हो कि, अनि अहिलेको यो सरकार पनि पुराना सरकार जस्तै जस्तै पो हुने हो कि?
डाक्टर साहब, यो भन्दा भन्दै फेरि म ठ्याक्क दुई धारमा, अहिले नेपाली जनता दुई धारमा उभिएका छन्। एकातर्फ राष्ट्रवादी शक्तिहरू अथवा राजा चाहने शक्तिहरू छन् भने एकातर्फ यही सरकारलाई समर्थन गर्ने, यही सरकारको जय जयकार गर्नेहरू, दुई धारमा नेपाली जनता बाँडिएका छन्। अन्ततगत अब पुराना नेताहरूलाई समर्थन गर्ने अथवा पुराना नेताहरूलाई जय जयकार गर्नेहरू भनेको केही पर्सेन्ट मात्र बाँकी रहेका छन् अहिलेको परिस्थितिमा। भोलिका दिनमा के हुन्छ चर्चा गरौँला। तर अहिलेको परिस्थितिमा दरबार हत्याकाण्ड खोल्छु भन्ने, यो सरकार बिस्तारै बिस्तारै विवादमा मुसिँदै जाने, यो कतै कतै अब यो दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर यतापट्टि निस्केका उहाँहरू विवादमा मुछिएका विषयवस्तुलाई ढोकछाप गर्ने पो हुन् कि भन्ने पनि चर्चा सुनिएको छ।
हजुर हो, त्यस्तो पनि सुनिएको छ र त्यसलाई ढाकछेप गरेर त्यो सदाका लागि च्याप्टरै क्लोज गरिदिने हो कि भन्ने पनि सुनिएको छ। तर मलाई चाहिँ अब पछिल्लोचोटि जो गृहमन्त्री फेरि पुनर्नियुक्ति हुनुभयो, पुनर्बहाली हुनुभयो, फेरि गृहमा जानुभयो, उहाँको सुरुकै शब्द भनेको म दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुभएको छ। तपाईँलाई शुभकामना छ, दरबार हत्याकाण्डको छानबिन गर्नुहोस्। त्यो गर्नुहुन्छ भने त्यतिखेरका गृहमन्त्रीको हातमा धेरै कुरो हुन्छ, त्यतिखेरका सुरक्षा निकायहरू को को थिए, के के भयो, कहाँ कहाँसम्म खोजी गरियो, गरियो कि गरिएन, त्यहाँ दरबारमा गोली चलो भनिसकेपछि गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू गएर तुरुन्तै ठाउँ सिज गरियो कि गरिएन, त्यहाँका संरचनाहरू भत्काउन दिइयो कि दिइएन, धेरै कुराहरू छन्। यो धेरै कुराहरू भएको हुनाले कसै व्यक्ति विशेषलाई तपाईँहरूले दोष लगाएर आफू चोखिने अथवा आफ्नो राज्य चाहिँ दह्रो पार्ने भन्दा पनि भारत सरकारको रले भनिसकेका छ, हामीले दरबार हत्याकाण्ड गराएका हौँ, राजशाही हामीले खतम गरेका हौँ भन्ने कुरो बोलिसक्नु भएको छ। त्यो बोलीको रेकर्ड मसँगै छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि म भनिदिन सक्छु। मैले भन्न सक्छु भने त तपाईँहरूले भन्न नसक्ने कुरै भएन। त्यसकारण त्यहाँबाट खोजी नीति गर्नु न। तपाईँले भन्नुभयो हामीलाई कन्फ्युजन पार्न भएको हो कि साँच्चै के हो, कसले के के गरो भन्नु त कुरो निक्लिहाल्छ नि।
कन्फ्युजन पार्ने जस्तो आधार त कता कता देखिन्छ नि त डाक्टर साहब। जस्तो कि अब अहिले नेपाली जनता दुई धारमा उभिरहेको बेलामा अब दासढुङ्गा हत्याकाण्ड खोल्छु नभन्ने, निर्मला हत्याकाण्ड खोल्छु नभन्ने, तर 81 दरबारसम्म पुग्ने नेपाली जनताको हुइप बुझेर त्यो पो गरेका हुन् कि भनेर आशंका छ क्या अहिले।
हजुर हजुर, मलाई पनि त्यस्तो त्यस्तो कता कता चाहिँ लाग्यो। मैले चाहिँ के चाहेको थिएँ भने दरबार हत्याकाण्ड पनि खोज्छु, मदन भण्डारीको हत्याकाण्ड पनि खोज्छु, उहाँले भनिदिनुहुन्छ।
अझ पहिलाको हेर्ने हो भने त मदन भण्डारी सबभन्दा पहिलाको अझ ठुलो हो।
हो, 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याकाण्ड गरेको हो, हत्या भएको हो। र त्यो पोस्टमार्टम कमिटीमा बसेर पोस्टमार्टम गर्ने मान्छे म जिउँदो नै छु, त्यो टिममा भएको मान्छे म नै छु। यसकारण मदन भण्डारीलाई मारेको हो भनेर मैले आयोगमा पनि बयान दिएँ, अहिले पनि प्रमाणित गर्न सक्छु। भनेपछि त्यो कुरा चाहिँ हाम्रो अहिलेको गृहमन्त्रीले किन नउठाउनु भएको हो? त्यहाँबाट उठाउनुहोस् न कुरो, त्यसपछि सिधै तपाईँ दरबार हत्याकाण्डसँग पनि पुग्न सजिलो हुन्छ। त्यसकारण मेरो सुझाव हो अहिलेका प्रधानमन्त्रीलाई, अहिलेका गृहमन्त्रीलाई र सम्बन्धित निकायहरूलाई, तपाईँहरूले 50 साल जेठ 3 गतेको हत्या, जीवराज आश्रित र मदन भण्डारीको हत्या खोज्छु त भन्नु भएन, दरबार हत्याकाण्डमा मात्रै जोडिनु भयो। तपाईँलाई थाहा छैन र मदन भण्डारीलाई खोलामा हालेको अथवा जीवराज आश्रितलाई खोलामा हालेको थाहा छैन? त्योभन्दा अगाडिको घटना चाहिँ खोज्नुहोस् न, सजिलो हुन्छ तपाईँलाई। तपाईँलाई चाहिएका सहयोगहरू दिन म तयार छु भनेर जिउँदै बोल्दैछु त। त्यो कमिटीका सबै मान्छेलाई बोलाएर एकचोटि भेटघाट गराउनुहोस् न। डाक्टर भरत प्रधानले भिसरा लगेर लन्डनमा गरेको हो, त्यतिखेरका फरेन्सिक एक्सपर्टहरूलाई बोलाउनुहोस्, त्यतिखेरका समितिमा बसेका मान्छेहरूले बोलाउनुहोस्। हामी जिउँदै मान्छे छौँ, तपाईँलाई भनिदिन्छौँ, सहयोग गर्छौँ त। त्यो कुरा त उठाउनु भएन। मलाई पनि त्यसमा चाहिँ चित्त दुखेको छ।
त्यो त अब शङ्काको घेरा, शङ्कै शङ्काको घेरामा यो सरकार अडिएको छ।
हजुर
अब त्यहाँमाथि पुराना नेताहरूले पनि अहङ्कार देखाइरहेका छन्। अब कतिपयले त अभिव्यक्तिमै अब के के लानु छ र मेरो लग खरानी लग भन्ने पनि शब्दहरू उच्चारण गरिसकेको परिस्थिति छ।
हजुर हजुर,
अब कसरी अगाडि बढ्ला नि त यो सरकार?
होइन यस्तो छ, मैले पनि सुने, म बयान सयान म दिन्न, जे जे गर्छौ गर भनेर भनेको कुरो मैले सुने। सरकार लाचार पो छ कि क्या हो? यदि तपाईँहरूले त्यत्रो ओपन च्यालेन्ज गर्दाखेरि पनि खरानी पनि लानुपर्छ, खरानीमा पनि इभिडेन्स हुन्छ, खरानीमा पनि डढेका पैसा भेटिएका हुन् आर्जुको घरमा, खरानी पनि लान्छ भने खरानी पनि लानुहोस् र त्यसो भन्ने मान्छेलाई पनि कारवाही गर्नुहोस्। तपाईँ भएको बेलामा, तपाईँ प्रधानमन्त्री भएको बेलामा तपाईँले राजीनामा दिनुभन्दा अगाडि नै 77 जना मान्छे मरेका छन्, देशमा त्यत्रो धनजनको नोक्सानी भएको छ, सर्वोच्च अदालतदेखि सिंहदरबार हुँदै सबै कुरा डढेका छन्।
क्षति भयो।
म बयानै दिन्न कसैले भन्नुहुन्छ भने गृहमन्त्रीज्यू साह्रै नै डर लाग्यो उहाँसँग भने कुर्सीमा किन बस्नुहुन्छ? होइन भने त्यही बोली बापत नै तपाईँले पक्रिन सक्नुहुन्छ। खबरदार, हामी हेर्दैछौँ, हामी हेर्दैछौँ, म कसैलाई छोड्दै त छोड्दिनँ भनेर तपाईँले नै बोलेको हो, किन छोडिराख्नु भएको छ? बयान दिन्न भन्न पाइन्छ? कसैले पनि बयान दिनु पर्यो। बयान दिन्न भन्यो भने कारबाहीको दायरामा आउनुभयो। त्यसो भए त भोलि मैले बाटामा गएर मान्छे काटेँ, बोलाउन आँटेँ, म बयानै दिन्न भन्न पाउँछु? त्यत्रो सिरियस कुरा भइरहेछ यहाँ। त्यसकारण सुरुका दिनहरूमा जुन होप थियो त्यो होप अलि सेलाउँदै गएको हो कि भन्ने पनि देखिन्छ। अर्कातिर अझै पुरै जुक्ति पुर्याएर, पुरै प्रमाण पुर्याएर कहिल्यै पनि ननिक्लिने गरी ठिगुरा ठोक्ने उहाँहरूको योजना भएको पनि हुनसक्छ।
अब एक नजरमा अथवा कसैसँग ठ्याक्क संवाद गर्दाखेरि तपाईँले भन्नुपर्ने हो भने सुदन गुरुङलाई चाहिँ कसरी चिन्नुहुन्छ अहिलेको परिवेशमा?
होइन, मैले त उहाँलाई एउटा साहसी, एउटा गर्न सक्ने हिम्मतिलो युवा राम्रो मन्त्री भेटेँ भन्ने मैले सुनेको हो। किनभने उहाँ पहिलोचोटि गृहमन्त्री हुने बित्तिकै रमेश लेखकलाई र केपी ओलीलाई लगेर पक्रेकै हो। अनि पछि अदालतबाट अलिकति त्यो कागज सागज नपुर्या हुनाले छुटकारा पाएको हो। नेपालको इतिहासमा प्रधानमन्त्रीलाई नै झ्याप्पै पारेर पक्रेर लगेर थुन्न सक्ने जोस अरू कुनै गृहमन्त्रीमा देखेको थिइनँ त्यस अर्थमा। र त्यही स्पिरिट हामीले खोजेको हो, त्यस्तै खालको प्रधानमन्त्री, त्यस्तै खालको चाहिँ गृहमन्त्री हामीले खोजेको हो।
तर अहिले संसद भवनको त्यो परिस्थिति देख्दाखेरि त यो सरकारले पनि त्यो खालको हिम्मत गर्न सक्छ जस्तो त देखिँदैन।
अब हेरौँ न, हर्क साम्पाङजी आउनुहुन्छ, भाँडभैलो गर्नुहुन्छ, बाहिर निक्लेर जानुहुन्छ। ए बाबा 2/3 हुनुहुन्छ, कानुन संशोधन गरेर त्यहाँ नबस्ने हो भने निकालिदिनुहोस् न, सिद्धिगयो नि।
कस्तो कस्तो यो केमिस्ट्री नमिलेको अथवा मनमुटाव जस्तो, एकजना आउँदै आउनुहुन्न, एकजना मित्र आउँदै आउनुहुन्न, एकजना मित्र आएर बवन्डर गरेर निस्किनुहुन्छ।
हो, त्यसकारण यो कुरा हेर्नु, अहिले तपाईँहरूलाई जति गोल्डेन अपर्च्युनिटी छ, यस्तो गोल्डेन अपर्च्युनिटी फेरि नआउन सक्छ। पुराना दलहरूले त अब के नाराबाट फेरि चुनावमा आउनु, सरकारमा जानु, तपाईँहरू जस्तो काबिल युवाहरू फेरि हामी खोज्दै कता जानु। त्यसकारण अब कसैको हरकत भयो भन्दैमा तपाईँहरू लुरुक्क पर्नु पर्दैन। तपाईँहरूले चाहिँ कानुनमा संशोधन गरेर भए पनि यदि संसदमा नबस्ने, अराजकता ल्याउने, मन लागो छोडेर हिँड्ने हो भने त्यस्तो मान्छे हामीलाई किन चाहियो? निकालिदिनुहोस् न, निलम्बन गर्नुहोस्। त्यस्तै एउटा बाँदर टाइपको एउटा नाच पनि हामीले देख्यौँ। एकजना यो तराईतिरको कताको महिला हुनुहुँदो रहेछ, त्यो बुरुक्क हाइजम्प गरेर लोग्ने मान्छेका टाउकामा हिँड्ने, अनि उहाँलाई फेरि माननीय भनेर हामीले मान्नुपर्ने, उहाँमाथि कारवाही गर्न किन सक्नुहुन्न? कानुनले दिएन भने कानुन संशोधन गर्ने अधिकार छ त तपाईँहरूसँग। त्यस्तो खालको हरकत गरेर नेपाली सांसद भवनको बेइज्जत नगराइदिन हुन म अहिलेका सम्बन्धित सबै पक्षलाई अनुरोध गर्न चाहन्छु।
अब यो भनिरहँदाखेरि अब थोरै प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा प्रवेश गरेँ। अब आउनुभयो रोस्टम्बा, एक हिसाबले भन्ने हो भने पार्लियामेन्टमा आउनुभयो, हात उठाउनुभयो, आफ्नो अभिव्यक्ति दिनुभयो र जानुभयो, त्यहाँदेखि संसद भवनमा उहाँ उपस्थित हुनु भएन। अब जवाफदेहिता भन्ने पनि हुन्छ खासमा भन्ने हो भने, तर प्रधानमन्त्रीज्यूको त्यो देखिएन।
हजुर हजुर,
त्यो दिन के मोड चल्यो, उहाँले हात उठाउनुभयो, आउनुभयो, भनिदिनु भयो, सीमा हामीले पनि बेचेका छौँ भनिसकेपछि कैयौँ विज्ञहरू अथवा ती सीमा विज्ञहरूले पनि प्रश्न उठाए, तर जवाफदेहिता हुनुपर्छ होइन डाक्टर साहब?
जवाबदेहिता हुनुपर्छ। तर मलाई के लाग्छ भने उहाँको एकदमै कम बोल्ने बानी छ। हेर्नुहोस्, उहाँको जम्मा त्यो 2 लाइन स्ट्याटस लेख्ने बानी हो, त्यसैमा विश्व प्रसिद्ध हुनुभएको हो। बालेन शाह भनेको बोलेर विश्व चिनिएको मान्छे नै होइन, होइन? त्यसकारण त्यो दिन पनि त्यहाँ आउनुभयो, जसो गर्नुभयो नि त्यो गरे बापत सम्पूर्ण भारतवर्षभरि, सम्पूर्ण नेपालभरि र विश्वभरि रहेका सबै राष्ट्रहरूले त्यो कुराबाट बल्ल नेपालको सीमाका कुराहरू उठाए। सब बल्ल भारतले पनि सीमा मिलाउँ भन्ने कुरो आएको छ। उहाँको ट्याक्टिस अलिकति फरक हुन्छ। त्यहाँ बसेर फोकटिया कुरा 3 घन्टा बोल्नुभन्दा गेस्चर दिएर सबैको दिमाग मथिङ्गल पारिदिएको हो उहाँले। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
होइन, अब बजेट आउँछ, बजेट आइसके पछाडि बालेन शाहको स्ट्याटस आउँछ, ढुक्क हुनुहोस् भन्दै स्ट्याटस आउँछ।
हजुर,
अब अहिले बिस्तारै बिस्तारै ढुक्क हुने परिस्थिति बन्ला नि त भन्ने अपेक्षा गर्दा गर्दै स्वर्णिम वाग्लेजीले भनिदिनुहुन्छ अझै बजेटमा पुनर्लेखन अथवा मिलाउनु पर्ने परिस्थिति छ भनेर बोलिदिनुहुन्छ।
त्यो पनि भन्नुहुन्छ। 16 पाना हराएको छ भन्ने कुरो पनि आएको छ। बिवाइडीमा त शङ्खामा गइ नै हाल्नुभयो।
अब कतिपय कुराहरू त अझै मिलाउँदै हुनुहुन्छ अरे भित्री रूपमा भन्ने पनि सुनिन्छ।
अब बजेट भाषणपछि के मिलाउनु र? बजेट भाषण त उहाँले गरिसक्नुभयो, पब्लिक भइसक्यो।
त्यही कुरा अब जसरी पहिला विद्युतको कुरामा 50 युनिट पछाडि भ्याट लाग्ने भन्ने थियो, अब 75मा पुर्याइएको छ भन्ने पनि सुनिएको छ भित्री रूपमा।
हजुर,
अब यहाँ मिलाउने ऊ गर्ने चलखेल हराउने, पेपर हराउने त्यस्तो हुन्छ भने डाक्टर साहब?
होइन, त्यो भयो भने गलत।
अब यत्रो
सुन्नु, उहाँहरूको घोषणापत्र, उहाँहरूले पहिला गरेका बाचाबन्धन, उहाँहरूले के भन्नुभएको थियो भने हामी यो ग्यासको जुन यो ग्यास इन्डिया हाम्रो आफ्नो उत्पादन त छैन, उताबाट ल्याउने ग्यास सिलिन्डरहरू चाहिँ अन्त्य गरेर हामी चाहिँ इलेक्ट्रिसिटी पर युनिटको भाउ एकदम सस्तो न सस्तो गरिदिन्छौँ र इलेक्ट्रिसिटीबाट नै इन्डक्सन चुलोदेखि लिएर इलेक्ट्रिसिटीलाई बढी प्रमोसन दिन्छौँ, जनतालाई हामी त्यसरी राहत दिन्छौँ भनेर उहाँले बोल्नुभएको हो। अब अहिले पछिल्लोचोटि प्रधानमन्त्रीज्यूले भन्दाखेरि होइन त्यसो गर्न सकिँदो रहेछ, ट्रान्सफर्मर पड्किने रहेछन्। पहिला ट्रान्सफर्मरको चाहिँ शक्ति त्यो क्यापासिटी बढाएर मात्रै त्यसो गर्ने भन्ने कुरो पनि आयो। ग्यास आएको आइ नै छ होइन, ग्यास त आएको आइ नै छ नि त। अब त्यो जनतालाई फेरि तपाईँहरूले टाउकामा अरू 50 युनिटभन्दा बेसी त हामीलाई चाहिँ के लागेको थियो भने अब चाहिँ बत्तीको भाउ घट्ला भन्ने सोचिराखेको। हामीले त अरू भ्याटसहित तिर्नु पर्यो, 1100 1200 1500 जति त एक्स्ट्रा तिर्नुपर्ने भयो। भनेपछि अलिकति हामीले कुनै पनि कुरा डिसिजन गर्दा, कुनै पनि कुरा पब्लिकलाई भन्दा चाहिँ अलिक सोच्नुपर्छ कि अलि हुने कुराहरू अलिक पहिला चाहिँ स्टडी गरेर मात्रै भन्ने हो कि जस्तो चाहिँ मलाई चाहिँ फिल चाहिँ भएको छ।
अब डाक्टर साहब, अलिकति संविधान संशोधनको कुराले केही समय अगाडि जसरी चर्चा पाएको थियो, असीम शाह नेतृत्वको गठनले अब पुराना नेताहरू, शीर्षस्थ नेताहरू अथवा अभिभावकहरूसँग सल्लाह लिने र यो संविधान संशोधनमा कसरी अगाडि बढ्ने भनेर चर्चा गर्ने विषयमा पुराना प्रधानमन्त्री बाबुराम भट्टराई जस्तो झलनाथ खनाल, प्रचण्डजी, ओलीजी लगायतका सम्पूर्ण व्यक्तित्वहरूसँग सल्लाह गर्ने, तर दरबारसँग अथवा ज्ञानेन्द्रसँग सल्लाह नगरेको परिस्थिति छ भन्ने पनि सुनिन्छ, अथवा त्यो वातावरण अझै खै सोचिएको छैन भन्ने पनि हिजो मैले एउटा न्युजमा सुने।
हजुर, त्यो गर्नुभएको छैन भने तपाईँहरू यिनी पुराना तीन दल भनिन्थे, तपाईँहरू चार दल हुनुभयो, माखो मर्दैन, अलिक दिन तपाईँलाई हेर्छौँ, तपाईँहरूलाई पनि पछार्ने हो। सिधा कुरो। 5 बुँदे सहमति भएको छ दलहरूको दरबारसँग, कुनै न कुनैको राज संस्था राख्ने भनेको छ, राजामाथि धोकादाडी भएको छ। हामी रामचन्द्र पौडेलजीलाई सबै सुविधा दिएर राष्ट्रपतिको रूपमा भन्दा अभिभावकको रूपमा नेपालमा राज संस्था नै हामी चाहन्छौँ। राज संस्थाले देशद्रोह गर्दैन, असमान सन्धि गर्दैन, एउटा परिवार पाल्दा भएकै छ। त्यो लाइनमा हो कार्यकारी प्रधानमन्त्री होस्, नेपाली जनताको डेमोक्रेटिक एक्सर्साइज होस्, यो कुरो त्यस्तै होस्, हामी पनि कुनै हस्तक्षेप गर्दैनौँ भनेर राजाले भनिसकेको पनि हो। त्यसकारण तपाईँहरूले राज संस्थालाई ससम्मान राज सिंहासनमा राख्नु, तपाईँहरूको पनि इज्जत बढ्छ, देशको पनि इज्जत बढ्छ, मान पनि बढ्छ। यो हाम्रो अनुरोध हो। होइन तपाईँहरूले फेरि त्यही रामचन्द्रलाई मान्ने, त्यही प्रचण्डलाई नै मान्ने, फेरि त्यही बाबुरामजीकै शरणमा गएर हजुर के गरौँ भन्ने, झलनाथजीलाई त सर्पनाथ के भन्छन् 72 करोड रुपियाँ उहाँले लानु भएको छ। बाबुरामजीले नै भन्नुभएको छ 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाएका छन् भन्नुभएको छ। क्यान्टोनमेन्टको घोटालाका कुराहरू उठाउनु भएको छ प्रकाण्डजी लगायत विप्लवजीहरूले। यो कुरा केही नै खोज्नुहुन्न भने तपाईँहरू त भाँडा माझ्न गए भइगयो नि, देउपा के अरे प्रचण्डजीहरू बाबुरामजीहरू उहाँहरूको भाँडा माझ्न गए भइगयो नि, केही आउँदो रहेछ हामीलाई भनेर। त्यो उनीहरूसँगको आक्रोशको रूपमा एउटा चाहिँ तपाईँहरूलाई चाहिँ चित्त बुझे पनि नबुझे पनि एकचोटि मौका दिएका छन् जनताले। यही पारा हो भने त जिरो सिटमा जानुहुन्छ तपाईँहरू, ओपन च्यालेन्ज लेखेर राख्नुहोस्।
सब अब हामी संवादको अन्तिममा पनि छौँ। मेरो अन्तिम प्रसङ्ग, अब राष्ट्रवादी शक्तिहरू फुटेर फेरि अर्को राष्ट्रवादी शक्तिहरू निर्माण हुँदैछ भन्ने सुनिन्छ यता।
त्यो त हुन्छ, अवश्य नै हुन्छ। यो मुलुकमा राष्ट्रवादी शक्तिहरू उदय हुन्छ। यो मुलुकलाई कसैले खाउला भनेर नचिताउनु, उहाँहरू बिग्रेर जानुभयो, कुहिएको फर्सी जस्तो हुनुभयो भने अर्को शक्ति पनि निक्लिन्छ। हेर्दै जानु न।
अब जसरी लिङ्गदेनजीमाथि प्रश्न उठिरहन्थ्यो, अब राष्ट्रवादी भनेर आफ्नो नाम चिनाउने तर पदका लागि जता पनि लुडीमिडी गर्ने भनेर चिनिन्थ्यो। अहिले धवल शमशेर राणा र दुर्गा प्रसाईजीको एउटा नेतृत्वको एउटा गठबन्धन बन्दैछ, पार्टी खुल्दैछ भन्ने चर्चा सुनिन्छ। अब के पुरानो राष्ट्रवादी पार्टी सकिएको हो अथवा हारेको हो र राज संस्थाको मुद्दामा बोल्न नसक्ने वृद्ध बनेको हो?
नेपालबाट राष्ट्रवादी शक्ति कहिल्यै पनि सकिँदैन, यो कुरा बुझ्नु। किनभने नेपालीहरू राष्ट्रप्रेमी हुन्छन्, कोही कोही डलरमा बिकेर बिग्रिएका कुहिएका फर्सी जस्ता हुन्छन्, फतक्क खस्छन्, सकिहाल्यो। तिनीहरू त मान्छे पनि गन्दिन, तिनीहरूको त हिसाबै भएन। मुलुकलाई माया गर्ने, न्यायप्रेमी, मुलुकको उन्नति प्रगति होस् भन्ने चाहनेहरू नेपालमा धेरै छन्। र अहिले हामीलाई छरछिमेकीहरूले पनि राष्ट्र बनाओ भनेर हामीलाई पुरै पूर्ण समर्थन छ। त्यसकारण नेपालको सुन्दर भविष्य पनि छ। बाहिर गएका 80 लाख नेपालीहरू पनि जिउँदैछन्, उनीहरू पनि फर्किन्छन्। यहाँका केही केही बिकिनी गए भने पनि भोलि सिस्नो पानी लाएर उहाँहरूले खाएको निकालिन्छ।
अब यो बन्दै गरेको नयाँ शक्ति चाहिँ कस्तो हुन सक्छ अथवा यिनीहरूबाट अपेक्षा गर्न सकिन्छ सकिन्न?
सुरुमा होप थियो, अझै पनि होप मरेको छैन। हेर्दै जाउँ के गर्नुहुन्छ, रवि लामिछानेजीले के भन्नुहुन्छ, के गर्नुहुन्छ।
तपाईँले लिपुलेक लिम्पियाधुरा र लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरा चुइक्क बोल्न सक्नुभयो कि भएन, यो कुरो मलाई थाहा भएन। सीमाको विवाद चाहिँ भनेको हो। अब चाइनामा जाँदा के भन्नुहुन्छ त्यो पनि हेरौँला। तपाईँको पार्टीमा तपाईँको जुन हामीले अपेक्षा गरेका छौँ, अपेक्षा गरे अनुरूप काम गर्नुभयो भने तपाईँहरूको सदा सर्वदा बहुमतै हुन्छ, जनताले मान्छन्। तर पुराना दलका नेताज्यूहरूसँग सोधेर मात्रै गर्छु भन्ने खालको हो, आइडिया लिन जोसँग पनि पाइयो, आइडिया लिने आफ्नो बुद्धिले काम गर्ने त्यो हो भने ठिक छ, होइन उहाँहरूको मार्ग निर्देशन अनुरूप मात्रै चल्ने भन्ने तपाईँहरूको धृष्टता हो भने तपाईँहरूलाई किन मान्नु, उहाँहरूलाई नि मानिहाल्छन् नि जनताले।
होइन डाक्टर साहब, अब नयाँ शक्ति को अर्थमा धवल शमशेर राणा र दुर्गा प्रसाईजीको सहकार्यमा बन्दै गरेको राष्ट्रवादी नयाँ शक्तिलाई चाहिँ कतिको आश गर्न सकिन्छ?
होइन
उहाँहरूको कोलाबोरेसन चाहिँ कतिको हुनसक्छ?
होइन, म यस्तो छ,
भोलिका दिनमा तपाईँ पनि प्रवेश गर्ने म सम्भवतः त्यो परिस्थिति बन्छ बन्दैन?
होइन मलाई चाहिँ यो मुलुकमा जसले राष्ट्रलाई माया गर्छ, यो मुलुकको ढुङ्गा पानी हावा धर्म परम्परा संस्कृति जसले माया गर्छ त्यो मान्छे मेरो प्यारो हुन्छ। भ्रष्टाचारी मेरो लागि मान्य हुँदैन,
दुर्गा प्रसाई त तपाईँ आफ्नो जिल्लाकै पनि पर्नुभयो।
होइन देशद्रोही हामीलाई मान्य हुँदैन। ए बाबा, राष्ट्रवादी अडानकै कुरो उठाउनु भएको होइन र राजेन्द्र लिङ्गदेनले राष्ट्रवादकै कुरो त उठाउनु भएको छ। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ एकै ठाउँको मान्छे। कमसेकम तपाईँहरू एउटा राष्ट्रवादी चिन्तन हो भने मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी सबै मिलाउन, त्यो बुद्धि चाहिँ हाम्रो कहिले आउँछ? बल्ल अब धवल शमशेरजीहरू र दुर्गा प्रसाई उठ्नुभयो, 3 महिनापछि होइन दुर्गाजी र धवल शमशेर फेरि छुट्टिनुभयो भन्ने कुरा आयो भने अनि हामी राष्ट्रवादी, हाम्रा राष्ट्र पार्टीका टाउका बुट त बजारिहाल्छन् नि उनीहरूले। मुलुकमा द्रोह गर्नु पर्यो, भ्रष्टाचार ए त्यो गिरिबन्धु टी स्टेटको फाइल खुलो र नक्कली भुटानी शरणार्थीमा आर्जु म्याडम जाकिएकै छन् र अरू भ्रष्टाचारीहरू जाकिएका छन् र सहकारी मिच्नेहरू, देशका खोला नाला बिक्री गर्नेहरू, विदेशमा थुपारेको पैसा ल्याउनु भयो त स्वर्णिम वाग्लेजी। ओपन च्यालेन्ज स्विजरल्यान्डले भएन त राष्ट्र ब्याङ्क हुँदै प्रक्रिया पुर्याएर आउनुहोस्, भ्रष्टाचारी गरेर कमाइएको सम्पत्ति हामी सबै फिर्ता दिन्छौँ भनेर स्विस ब्याङ्कले बोलिसक्यो। तपाईँले के चाल्नुभयो प्रोसेस? दुबईमा पैसा छन् भनेर मसँग प्रमाण यी भनेर दुर्गा प्रसाईले देखाउनु भएको छ त। अर्थमन्त्रीज्यू खोज्नु न त्यहाँ कम्बोडियामा केपी ओलीको 35 अरब छ भनेर दुर्गा प्रसाईले भनिसक्नुभयो त। त्यत्रो प्रमाण भेट्दा भेट्दै पनि तपाईँले अहिलेसम्म त 1 रुपियाँ ल्याएको छैन, तपाईँले प्रोसेस चाल्नुभयो भन्ने कुरो पनि सुनिएको छैन। कतै तपाईँ पनि अरू अरू पहिल्यैकै जस्तो गृहमन्त्री पो हो कि? त्यस्तो चाहिँ नहुनु, ए अर्थमन्त्री त्यस्तो चाहिँ नहुनु।
अर्थमन्त्री। हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।